साथै विभिन्न जग्गामा रहेका मण्डलीको उपस्थितिमा सबैसँग मिलेर भाइ एडविल अनि बहिनी वितिसालाई पति पत्नी भए, हस्बेन्ड वाइफ भए भनिकन डिक्लेरेसन दिइरहेका छौँ। प्रभुले यहाँको वैवाहिक जीवन, दाम्पत्य जीवनलाई आशिषित तुल्याएका हुन्। यहाँबाट परमेश्वर राज्यले उत्तरोत्तर उन्नति वृद्धि पाउँदै जाने कारण बनेका हौँ। अब हाम्रो प्रोग्राम रह्यो प्रेजेन्टेसनको। दिदीबहिनीले पहिला, त्यसको बाद दाजुभाइहरूले गर्छन् अनि हामी गीत गाउँदै गर्छौँ। त्यस पश्चात जान लाग्नेहरूलाई जो जसले प्रेजेन्टेसन दिएर जाइहाल्छन्।
कहिले त्याग्दिन म तिमीलाई। के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र? के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई? म तिमीलाई कहिले बिर्सन सक्दिनँ, कहिले कहिले।